हेलो नमस्ते, के छ सन्चै हुनुहुन्छ? ल यो हेर्नु त जग हो, पानी तताउने जग। यो चाहिँ हजुरको प्रत्येकको घरमा हुन्छ यो हैन, सबैले प्रयोग पनि हुन्छ, नभई नहुने हुन्छ यो। त्यसरी पानी तताउन सजिलो पनि हुन्छ अनि समय पनि छिटो छिटो पनि हुन्छ, बचत पनि हुन्छ। अनि यसको चाहिँ हजुरको घरमा बिग्रियो भने नफ्याल्नु होला हजुरहरूले। यो चाहिँ के भन्दाखेरिमा यसमा चाहिँ नर्मली बिग्रिने भनेको यो स्विच बिग्रिने हो हजुरको, अनि एउटा यो बिग्रिने हो, अनि अर्को यो बिग्रिने हो। यो तिन थरी बिग्रिन्छ। तिन थरी बिग्रिँदा फ्याल्नु पर्दैन, यसलाई चाहिँ तपाईँको 100-150 खर्च गर्दाखेरिमा बनि पनि हाल्छ, हजुरले फ्याल्न पनि भएन। यो के के बिग्रिने रहेछ, कसरी के फेर्दा हुँदो रहेछ, म एकचोटि गरेर ट्राई गरेर देखाउँछु है त हजुरहरूलाई। ल हेर्नु है त, पहिला सुरुमा चाहिँ यो निकालौँ। अनि यो दुईवटा टुल मात्र भए हुन्छ, यो र अनि यो मात्र भए नि हुन्छ हजुरको। यो चाहिँ हजुरको घरमा हुन्छ, प्रायः जसो घरमा। यसलाई यो निकाल्नुहोस् बिस्तारै, अनि स्विचले हो भने यो निकाल्नुहोस्, यो स्विच हो। अनि यसलाई चाहिँ नट खोलिदिनुहोस्, यो नट खोलिदिनुहोस्। यो घरतिर सकिन्छ हजुरहरूले सबैले एकचोटि यसो हेर्नुभयो भने, एकचोटि ध्यान दिएर हेर्नुभयो भने हजुरहरूले सकिन्छ। यसलाई निकालिदिनुहोस्। यस्तै पानी परे, यस्तो पानी परे हुन्छ, यस्तो सर्ट हुन्छ कि धेरै यस्तो यसलाई यस्तो गर्नुहोस्, यो टिकटिक हुन्छ। यसलाई यसो बिस्तारै निकाल्नु होला। यसलाई यस्तो नयाँ हुन्छ यो स्विच। यसलाई चाहिँ यताबाट यो गरिदिनुहोस्, यसमा राखिदिनुहोस्, यसबाट यता यो राखिदिनुहोस्। अनि यसलाई चाहिँ यस्तो हुन्छ। अनि हजुरले एकचोटि यो कसेर चाहिँ ट्राई गर्नु है त, आरामले सकिन्छ, खासै गाह्रो छैन। एकचोटि म हजुरहरूलाई ट्राई गरेर देखाउँछु है त। ल यति एउटा स्विच बिग्रेर पनि तपाईँको समस्या आउँछ है कहिलेकाहीँ। ल यो स्विचले यति स्विच गर्दा पनि समस्या आउँछ। अब यसलाई यो गर्दैছি, अब यति स्विच एउटा फेरि भयो हजुर, अहिले धेरै पनि होइन, 150 परिहाल्छ, त्यतिले ठ्याक्क बन्छ। यो फ्यालिहाल्नु पनि पर्दैन है हजुर। अब उस्तै भयो भने अब यो बिग्रियो नि यस्तै पछि यो मात्र फेर्न मिल्छ हजुरको होइन। यसको यो हुन्छ, यो मात्र फेर्न मिल्छ हजुरको। यो बिग्रियो भने पनि यो मात्र फेर्न मिल्छ, यो बिग्रियो भने है यो मात्र फेर्न मिल्छ। यसमा बिग्रिने भनेको समस्या तिन थरी हो हजुरको। अब यो भित्र कोइलै बिग्रियो भने त अब यसलाई फ्याल्नै पर्ने हुन्छ, न त यति बिग्रियो भने चाहिँ मजाले यसरी फेर्दामा यसरी चल्छ, हजुरले फ्याल्नु पर्दैन। यो चाहिँ सबैले सकिन्छ पनि। यो चाहिँ यसो हेरेर के कस्तो छ प्रतिक्रिया दिनु। भिडियो राम्रो लाग्यो भने सेयर, सब्सक्राइब, लाइक गरिदिनु होला है त। अहिले यति नै, धन्यवाद। ओके।